आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ, नेपालले विश्वकपमा कमजोर प्रदर्शन गरिसकेपछि के नेपालका कप्तान रोहित कुमार पौडेलले राजीनामा दिनुपर्छ या पर्दैन र नेपालका केही क्रिकेट समर्थकहरू र क्रिकेट विश्लेषकहरूले रोहित कुमार पौडेलले राजीनामा दिनुपर्ने माग गरेपछि अहिले यो कुरा निकै चर्चामा रहेको छ। त्यो विषयमा हामी विशेष चर्चा गर्नेछौँ। सँगसँगै यदि रोहितले राजीनामा दिएको सन्दर्भमा कप्तानको रूपमा सन्दीप लामिछानेलाई अघि सार्नुपर्छ भन्ने मत पनि बलियो बनेको छ। त्यो विषयमा पनि आज हामी चर्चा गर्ने प्रयास गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। नेपाली राष्ट्रिय क्रिकेट टोली विश्वकपमा 10 वर्षपछि सहभागिता जनाएर स्वदेश फर्केको छ र नेपाली क्रिकेट टोलीका अधिकांश सदस्यहरू स्वदेश फर्किसकेका छन् र नेपाली टोलीले पत्रकार सम्मेलन गर्दै नेपालको विश्वकप यात्रा सोचे जस्तो भएको बताएका छन् भने नेपालका कप्तान रोहित कुमार पौडेलले नेपालको ब्याटिङ र फिल्डिङमा केही सुधार गर्नुपर्ने तर बलिङ भने उच्च किसिमको भएको बताएका छन्। यस विषयमा हामीले यसअघिका सामग्री पनि प्रस्तुत गरिसकेका छौँ र हिजोको पत्रकार सम्मेलन मार्फत एउटा कुरा के कुरा बाहिर सार्वजनिक भएको छ भने नेपालको ब्याटिङ पक्षलाई सुधार्न धेरै नै अभ्यास गर्नुपर्ने र धेरै नै प्र्याक्टिस गर्नुपर्ने आवश्यकता महसुस भएको छ। सँगसँगै नेपालले विश्वकपमा सोचे अनुसारको प्रदर्शन गर्न नसकेको, खास गरी दक्षिण अफ्रिका विरुद्ध 1 रनले पराजित भएपछि नेपालका कप्तान रोहित कुमार पौडेलको प्रदर्शनको विषयमा पनि निकै कुरा उठेको छ र पत्रकार सम्मेलनमा केही पत्रकारहरूले रोहित कुमार पौडेलले राजीनामा दिनुपर्छ या पर्दैन भन्ने प्रश्न पनि उठाएका थिए र त्यस क्रममा रोहित कुमार पौडेलले आफ्नो यस विषयमा कुनै पनि टिप्पणी नरहेको र यस विषयमा निर्णय गर्ने अधिकार नेपाल क्रिकेट संघ क्यानको भएको बताएका छन्। र नेपालको प्रदर्शनमा खास गरी नेपालका विभिन्न खेलाडीहरूले राम्रो प्रदर्शन गर्ने गरे पनि ठूला म्याचहरूमा कप्तान रोहित कुमार पौडेलको प्रदर्शन भने कमजोर रहने गरेको छ। यसले गर्दाखेरि पनि रोहित कुमार पौडेलले आफ्नो कप्तानी छोड्नुपर्ने कुरा यसअघिका विभिन्न चरणहरूमा पनि उठेका थिए। तर नेपालले विश्वकप अघि कप्तान परिवर्तन गर्नुपर्ने कुरा एउटा राम्रो सन्देश नजाने भएको हुँदाखेरि त्यो हुन सकेको थिएन। र दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ, रोहित कुमार पौडेलले कप्तानी छोड्नुपर्छ या पर्दैन? नेपालमा जब रोहित कुमार पौडेल कप्तान भएका थिए त्यति बेला सन्दीप लामिछानेलाई उनी रिप्लेस गरेर कप्तान भएका हुन्। सन्दीप लामिछानेलाई एउटा अदालती प्रक्रियामा उनी झन्झटमा फसेपछि, खास गरी उनलाई बलात्कारको मुद्दामा अदालतमा उनको विरुद्ध मुद्दा चलेपछि रोहित कुमार पौडेलले नेपाल क्रिकेट संघ क्यानले कप्तान बनाइएको थियो र उनको कप्तानीमा नेपालले विगतमा राम्रो प्रदर्शन पनि गरेको थियो। खास गरी आइसिसी लिग 2 को पछिल्लो 12 मध्ये 11वटा म्याच जितेको थियो। यदि यो म्याचहरूमा नेपाल कुनै पनि खेलमा हारेको खण्डमा नेपालको एक दिवसीय मान्यता सँगसँगै डाइरेक्ट विश्वकपको क्वालिफायर खेल्ने सपना पनि चकनाचुर हुने थियो। तर 12वटा गेम मध्ये 11वटामा जितै नेपालले ऐतिहासिक सफलता हासिल गरेको थियो। यसरी रोहितकै कप्तानीमा नेपालले पहिलो पटक एसएससी प्रिमियर कपको च्याम्पियन बन्दै एसिया कप पनि खेल्न पाएको थियो भने जहाँ नेपालले भारत र पाकिस्तान जस्ता क्रिकेटका पावर हाउसहरूसँग प्रतिस्पर्धाको मौका पाएको थियो। नेपालले भारतसँग पहिलो पटक खेल्दै र पाकिस्तानसँग पहिलो पटक खेल्दै नेपालले शानदार प्रदर्शन पनि गरेको थियो। खास गरी भारतसँगको खेलपछि नेपाली क्रिकेटको चर्चा निकै चुलिएको थियो भने केही खेलाडीहरू आइपिएलमा बिक्ने समेत सम्भावना बढेको थियो। र रोहित कुमार पौडेलले जसरी ओडिआई स्ट्याटस जोगाउनका लागि लिग 2मा प्रदर्शन गरेका थिए र त्यो किसिमको प्रदर्शन अझ उच्च लेभलमा देखाउन नसकेको उनमाथि आरोप रहेको छ। सँगसँगै रोहितमाथि अर्को एउटा के पनि आरोप रहेको छ भने उनको ब्याटिङ कमजोर टिमहरूसँग मात्रै राम्रो हुने गरेको छ। खास गरी ठूला टिमहरूसँग उनको प्रदर्शन निकै कमजोर हुने हुँदा उनलाई खेलमा मात्रै केन्द्रित गराउने र कप्तानको जिम्मेवारी अरू कुनै खेलाडीलाई दिनुपर्ने माग पनि उठिरहेको छ। र कप्तानीकै कुरा गर्दाखेरि नेपालले रोहित कुमार पौडेलको कप्तानीमै 10 वर्षपछि विश्वकपमा सफल यात्रा गरेको यो कुरा पनि हामीले बिर्सनुहुन्न। नेपालले एसिया क्वालिफायरमा शानदार प्रदर्शन गर्दै नेपाल विश्वकपमा 10 वर्षपछि स्थान बनाउन सफल भएको थियो। त्यसैले पनि रोहित कुमार पौडेलको विगत हेर्ने हो भने कप्तानको रूपमा उनी सफल छन्, तर एउटा खेलाडीको रूपमा म्याच विनिङ इनिङहरू जसरी खेल्नुपर्ने हो त्यो नखेलेका कारणले गर्दाखेरि पनि उनीमाथि आरोप लाग्ने गरेको छ। र यस विषयमा पत्रकार सम्मेलनमा पनि केही पत्रकारहरूले के तपाईँले अब कप्तानी छोड्नुहुन्छ भन्ने प्रश्न गरेका थिए र यस विषयमा उनले हाँस्दै भनेका थिए, यो मेरो अधिकारको विषय होइन, नेपाल क्रिकेट संघ क्यानले यस विषयमा सोच्नुपर्छ भनेर उनले पत्रकारहरूलाई जवाब दिएका थिए। र रोहित कुमार पौडेल खेलाडीको रूपमा ब्याटिङमा मात्रै उनलाई केन्द्रित गराउने र कप्तानको जिम्मेवारी अन्य खेलाडीहरूलाई दिँदाखेरि राम्रो हुन्छ भन्ने किसिमको जुन आवाज अहिले नेपाली क्रिकेट जगतमा उठेको छ, त्यो विषयमा पनि आम क्रिकेट समर्थकहरूले आफ्नो धारणाहरू, व्यक्तिगत विचारहरू व्यक्त गरिरहेका छन्। र रोहित कुमार पौडेल जुन पृष्ठभूमिमा उनी कप्तान भएका थिए, अहिले सन्दीप लामिछाने पनि राष्ट्रिय टोलीमा पुनरागमन गरिसकेको र विश्वकपमा पनि शानदार प्रदर्शन गरेको हिसाबमा उसलाई नै फेरि कप्तान बनाउनु पर्ने कुरा पनि अहिले उठेको छ। र उनका कानुनी सल्लाहकार सरोज कृष्ण घिमिरेले पनि यसअघि भनिसकेका छन् कि उनी अदालतबाट निर्दोष साबित भइसकेपछि पुरानै अवस्थामा फर्किनका लागि नेपाल क्रिकेट संघ क्यानले पहल गर्नुपर्छ भनेर उनले भनेका थिए। र रोहित कुमार पौडेल जति बेला कप्तान भएका थिए त्यति बेला सन्दीप लामिछाने अदालतमा आफ्नो कानुनी लडाईँमा रहेका कारणले गर्दाखेरि पनि अब उनी सम्पूर्ण रूपमा निर्दोष साबित भइसकेको अवस्थामा उनलाई फेरि कप्तान दिनुपर्छ भन्ने माग खासमा नाजायज पनि छैन, किनभने सन्दीप लामिछाने जति बेला उनलाई मुद्दा लागेको थियो उनी केन्यामा रहेका थिए र आफ्नो टिमको कप्तानी गरिरहेका थिए र उनको कप्तानीमा नेपालले सुधार पनि प्रदर्शन पनि गरिरहेको थियो, सुधारिएको प्रदर्शन पनि गर्दै आइरहेको थियो। र सन्दीप लामिछाने एउटा अन्तर्राष्ट्रिय हिसाबमा चिनेको खेलाडी र विश्वका विभिन्न फ्रेन्चाइज लिगहरू खेलिसकेको खेलाडी भएका कारणले गर्दाखेरि पनि उनलाई कप्तान बनाउँदाखेरि नेपालको मान र प्रतिष्ठा अझ माथि जान सक्ने आकलन पनि गरिएको छ। दर्शक महानुभावहरू, सन्दीप लामिछानेलाई कप्तान बनाउनु पर्ने जुन उनको कानुनी सल्लाहकार सरोज कृष्ण घिमिरेको भनाइरहेको छ, यस विषयमा नेपाल क्रिकेट संघ क्यानले अहिलेसम्म आधिकारिक रूपमा धारणा सार्वजनिक भने गर्न सकेको छैन। यदि सन्दीप लामिछाने कप्तान भएको खण्डमा यसले टिमका लागि पनि अझ मजबुत हुनेछ भने रोहित कुमार पौडेललाई ब्याटिङको मात्रै जिम्मा दिँदाखेरि पनि अझ राम्रो हुनेछ। सँगसँगै कप्तानको रूपमा अहिले निकै चर्चामा रहेको अर्को एउटा पात्र रहेको छ दिपेन्द्र सिंह एरी। दिपेन्द्र सिंह एरी घरेलु क्रिकेटमा एउटा सफल कप्तानको रूपमा रहेका छन्। उनले नेपाल प्रहरी क्लबको कप्तानी गरेर त्यहाँ उनले आफ्नो टोलीलाई उपाधि दिलाइसकेका छन् भने उनले ब्याटिङ, फिल्डिङ र बलिङ पनि राम्रो गर्ने गर्दछन्। यस्ता व्यक्ति कप्तान भयो भने यसले राम्रो हुन सक्छ भनेर आम क्रिकेट समर्थकले आफ्नो प्रतिक्रिया पनि जनाइरहेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, नेपालले आगामी दिनमा अझ राम्रो किसिमको क्रिकेट खेल्न आवश्यक रहेको छ। नेपालको सम्मुखमा विभिन्न किसिमका प्रतियोगिताहरू, सिरिजहरू रहेको छ। नेपालले निरन्तर विश्वकप खेल्नका लागि आफ्नो टिममा ब्याटिङसँगै फिल्डिङमा राम्रो गर्नुपर्ने आवश्यकता रहेको छ। यस्तो किसिमको अवस्थामा नेपालले अझ सुधारेको प्रदर्शन गर्नका लागि कप्तान पनि त्यही अनुसारको आक्रामक रूपमा खेल्न सक्ने हुनुपर्छ भन्ने कुरा पनि उठेको छ। र तपाईँको विचारमा के रहेको छ? नेपालले कप्तान परिवर्तन गर्नुपर्छ या पर्दैन? यदि कप्तान परिवर्तन गर्नुपर्छ भने कसलाई बनाउँदाखेरि राम्रो हुन्छ? सँगसँगै सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी मध्ये कसलाई कप्तान बनाउँदाखेरि राम्रो हुन्छ? तपाईँको भावना के रहेको छ? तलको कमेन्ट बक्समा आफ्नो विचारहरू व्यक्त गर्न नभुल्नुहोला। सँगसँगै नेपालको एउटा कप्तानको रूपमा मात्र रहेको छ भने उपकप्तान कसैलाई पनि बनाइएको छैन। यस विषयमा पनि नेपाल क्रिकेट संघ क्यानले अझ सोचेर गम्भीर भएर ध्यान दिनुपर्ने आवश्यकता रहेको छ, किनकि एउटा टोलीमा कप्तान मात्रै भयो भने उसको निर्णयमा मात्रै अरू खेलाडीहरू चल्नुपर्ने हुन्छ। यदि उपकप्तान भयो भने यदि कप्तानलाई कुनै किसिमको समस्या भयो भने उसले राम्रो किसिमको प्रदर्शन गर्न नसकेको खण्डमा उसलाई हटाएर उपकप्तानलाई कप्तान बनाउन सकिन्छ। त्यसैले पनि यो विषयमा नेपाल क्रिकेट संघ क्यानले ध्यान दिन भने जरुरी रहेको छ। दर्शक महानुभावहरू, र यी सबै विषयमा तपाईँको धारणाहरू हामी जान्न चाहन्छौँ। तपाईँको प्रतिक्रिया, तपाईँको विचारहरूले हामी निकै उत्साहित पनि भएका छौँ। तपाईँले हाम्रो च्यानललाई जसरी साथ दिँदै आइराख्नु भएको छ, आगामी दिनमा पनि यस्तै किसिमको साथ, सहयोग र सुझावका पनि हामी अपेक्षा गर्दैछौँ। सँगसँगै हामीले प्रस्तुत गर्ने सामग्रीहरू तपाईँलाई कस्तो लाग्दैछ, सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।